बिहिबार काठमाडौँमा भएको विज्ञान तथा प्रविधि सम्बन्धी प्रदर्शनीको अवलोकन गर्दै मन्त्री थापाले अहिलेको युग विज्ञान र प्रविधिको युग भएकाले भावी पुस्तालाई यस क्षेत्रमा अभिप्रेरित गर्नुपर्ने बताउनुभयो।
अहिले अब भएन, मन्त्रीहरूलाई पनि सांसदहरूलाई पनि क्षमता अभिवृद्धिको तालिम दिन पर्यो। किन अहिलेको समयसँग न मन्त्रीहरू परिचित भए न सांसदहरू परिचित भए, न त विज्ञान र प्रविधिको क्षेत्रमा उनीहरूको विचार नै कहिले आयो। त्यसकारण उनीहरूलाई क्षमता अभिवृद्धिको तालिम दिन पर्यो भनेर मैले अब चाहिँ नि एउटा क्षमता अभिवृद्धिको तालिम दिने जमर्को गरिरहेको छु।
साउथ वेस्टर्न कलेजको छैठौं वार्षिक समारोहको अवसरमा आयोजित उक्त प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका विज्ञान तथा प्रविधिजन्य सामग्री र उपकरणहरू प्रदर्शनीमा राखिएका छन्। उनीहरूले पानीबाट चल्ने डोजर, जासुसी रोबोट, सोलरबाट चल्ने साइकल, हाइड्रोलिक सिटी जस्ता थुप्रै उपकरणहरू राखेका छन्। प्रदर्शनीमा राखिएको अनौठा सामग्रीहरू हेर्न विद्यार्थीहरू उत्सुक देखिएका थिए। प्रदर्शनीमा विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। शुक्रबारसम्म चल्ने प्रदर्शनीमा विज्ञान तथा प्रविधि सम्बन्धी 38वटा स्टल राखिएका छन्।